सुदनले भने, जनताले चाहे प्रधानमन्त्री बन्छु, पुराना दललाई चुनाव लड्न दिन्न। जेनजी आन्दोलनको नेतृत्वदायी भूमिकामा देखिएका हामी नेपालका संस्थापक सुदन गुरुङले अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिरासँगको विशेष अन्तर्वार्तामा आफू आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार बन्न तयार रहेको बताएका छन्। रगतले लतपतिएको सेतो भेस्ट लगाएर अन्तर्वार्ता दिएका सुदनले देश र जनताले जिम्मेवारी दिएपछि नहट्ने बताउँदै पुराना राजनैतिक दलका नेताहरूलाई उनीहरूले गरेको अपराधको छानबिन गरी चुनावमा भाग लिनबाटै रोक्नुपर्नेमा जोड दिए। अल जजिरासँगको स्टार्ट here कार्यक्रमका लागि दिएको अन्तर्वार्तामा गुरुङले नेपालमा 48 घण्टाभन्दा कम समयमा जेनजी प्रदर्शनकारीले सरकार ढालेको बताउँदै आफ्नो दृढ अडान प्रस्तुत गरे। हामी अब पछि हट्ने छैनौँ, अन्त्यसम्म लड्नेछौँ, उनले भने। अन्तर्वार्तामा गुरुङले आन्दोलनका क्रममा मारिएका युवाहरूको रगत लागेको भेस्ट देखाउँदै यो रगत न्यायको प्रतीक भएको सुनाए। यो मारिएका बच्चाहरूको रगत हो, उनले भने। जबसम्म हामीले न्याय पाउँदैनौँ र हाम्रो देश परिवर्तन भएको महसुस गर्दैनौँ तबसम्म यो भेस्ट नधुने हामीले बाचा गरेका छौँ। उनले आन्दोलन हिंसात्मक हुनमा तत्कालीन सरकारलाई दोष दिए। हामीले हिंसा रोजेका होइनौँ, पहिलो गोली सरकारको तर्फबाट चलाइएको थियो, गुरुङले भने। हाम्रो सरकारले भविष्यको रक्षा गर्नुको साटो हामीलाई नै मार्ने काम गर्यो, उनले थप सुनाए। यदि जनताले मलाई रोज्छन् भने म निश्चित रूपमा प्रधानमन्त्रीको लागि चुनाव लड्नेछु। उनले यो पद नभई जनताले दिएको जिम्मेवारी भएको बताए। यो एउटा आन्दोलन हो, मैले यो गर्नै पर्छ, मसँग अरू विकल्प छैन, मैले मेरो देश बचाउनु छ र बचाउनु पर्छ, उनले सुनाए। उनले आगामी चुनावमा पुराना दलहरूलाई सहभागी हुन नदिन उनीहरूले गरेका अपराधको छानबिन प्रक्रियालाई तीव्रता दिने चेतावनी दिए। यदि चुनावमा पुराना दलले जितेमा त्यसलाई स्वीकार नगर्ने र पुनः आन्दोलन गर्ने उनको भनाइ थियो। कुनै पनि सच्चा नेपालीले उनीहरूलाई फिर्ता चाहँदैनन्, उनले भने। हामी उनीहरूलाई जेलमा देख्न चाहन्छौँ। छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्धबारे सोधिएको प्रश्नमा उनले छिमेकी बदल्न नसकिने यथार्थ स्वीकार्दै सहकार्य गरेर अघि बढ्नुपर्ने बताए। हामी सार्वभौम राष्ट्र हौँ, यदि त्यो सम्मान हामीलाई दिन्छ भने हामी पनि छिमेकीलाई सम्मान गर्नेछौँ, तर हाम्रो आन्तरिक मामिलामा कुनै हस्तक्षेप हुनुहुँदैन, उनले भने। गुरुङले राजतन्त्र पक्षधर समूहसँग सहकार्य गर्न कुनै मनसाय नभएको तर उनीहरूलाई एउटै राष्ट्रिय झण्डामुनि नेपाली नागरिकको रूपमा वार्तामा आउन आग्रह गरे। हाम्रो लडाईँ सबै नेपालीलाई एउटै झण्डामुनि ऐक्यबद्धता गर्नु हो, उनले भने। हामी नेपालका संस्थापक सुदन गुरुङले जेनजी पुस्तालाई हिंसा वा कसैको घरलाई निशाना बनाउनु समाधान नभएको समेत बताए र त्यसो नगर्न आग्रह समेत गरे। एमालेका अध्यक्ष केपी ओलीले आफू बसेको घरलाई निशाना बनाएको अभिव्यक्ति दिएपछि संयोजक गुरुङले कसैको घरलाई निशाना बनाउनु समस्याको समाधान भएको बताएका हुन्। उनले भनेका छन्, मलाई थाहा छ अहिले भावना तीव्र छ, धेरैलाई निराशा महसुस भइरहेको छ, तर हिंसा वा कसैको घरलाई निशाना बनाउनु समाधान होइन। यस्ता कार्यहरूले हाम्रो देशलाई अझै ठुलो क्षति पुर्याउन सक्छन् र हामी लडिरहेको सकारात्मक परिवर्तनलाई ओझेलमा पार्न सक्छन्। उनले निर्वाचनको मिति तोकिएकाले त्यो नै आफूहरूको शक्ति, एकता र दृष्टि देखाउने अवसर भएको बताएका छन्। उनले भनेका छन्, शान्तिपूर्ण तरिकाले, अनुशासनको साथ र साहसका साथ त्यस दिनको तयारीमा हामी ऊर्जा प्रयोग गरौँ। हाम्रो आन्दोलन आशाको हो, घृणाको होइन, निर्माणको हो, विनाशको होइन। सम्पूर्ण देशलाई देखाउँ कि जेनजेड क्रोधले होइन, बुद्धिमत्ताले नेतृत्व गर्न सक्छ। उनले सबैलाई शान्त र दृढ रहन अपिल गरेका छन्। जेनजी आन्दोलनको म्यान्डेट संस्थागत गर्न भन्दै राष्ट्रपतिसँग वार्ता गर्न 11 सदस्यीय टोली घोषणा भएको छ। सरकारसँग आफ्नो मागहरू तत्काल पूरा गर्न माग गर्दै वार्ता टोली घोषणा भएको हो। टोलीमा मिराज ढुङ्गाना, पुरुषोत्तम यादव, प्रवेश दाहाल, कासिफ मिया खान, योग्यता भण्डारी, टीका लिम्बू, बब्लु गुप्ता, अर्पित कुँवर लगायतका सदस्यहरू रहेका छन्। पासपोर्ट रोकाबारे ओलीले भने, यो सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्दैनौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकारलाई देश जिम्मा लगाएर आफूहरू विदेश नभाग्ने बताएका छन्।
शनिबार भक्तपुरको गुन्डुमा युवा संघले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारले नेताहरूको पासपोर्ट रोका गर्न लागेको भन्ने विषयमा टिप्पणी गर्दै देश छाडेर नभाग्ने बताएका हुन्। पासपोर्ट रोका गर्ने के ठानेको छ, ओलीले भने। यहाँ उहाँहरूलाई यो हाहाहुहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ, के सोचेको? उनले देशलाई फेरि संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउने दावी गरे। हामीले यो देश बनाउनु पर्नेछ, फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासन र शान्ति सुव्यवस्थामा ल्याउँछौँ, उनले भने। ओलीले सामाजिक सञ्जालमा नेताहरूको घरको तस्बिर राखेर फेरि हमलाको आह्वान हुँदै गर्दा सरकार धाक लगाएर बसेको बताए। अहिले सामाजिक सञ्जालमा केपी ओलीको नयाँ घर भनेर लोकेट गरेर यति मिनेटमा पैदल पुगिन्छ, यति मिनेटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ, सरकार के हेरेर बसेको छ, के गर्दैछ? सरकारले त्यति बेला सुविधा फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बसेको छ, उनले भने। उनले सुरक्षाको प्रत्याभूति दिलाउनु सरकारको कर्तव्य रहेको पनि बताए। सुविधा चाहिएन, सुरक्षा दिन पर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाका माध्यमबाट सरकारमा पुग्ने, आतङ्क फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने यो कुन तरिका हो, उनले भने। अध्यक्ष ओलीले समय सधैँ एकनास नहुने बताउँदै नेता कार्यकर्तालाई आतङ्कित नहुन आग्रह गरे। मौसम पनि सधैँ एकनासको हुँदैनन्, फेरि बसन्त आउँछ, झरी बादलको समय आयो भने फेरि शरद ऋतु आउँछ। हामीसँग कर्तव्य छ, हामी राजनैतिक दलका लडेर बलिदान दिएर देशलाई यहाँसम्म पुर्याएका छौँ। दुई दिनको गडबडीमा हामी विश्वास गर्दैनौँ, देश बनाउने अथक प्रयास गर्नुपर्नेछ भन्ने हामीलाई थाहा छ, उनले भने। बाधा व्यवधान आउँछ, आतङ्कित नहुनुहोस्, हरेस नखानुहोस्। कहिलेकाहीँ इतिहासमा यस्ता आतङ्कपूर्ण परिस्थिति आइहाल्छ, तर यसबाट देशलाई मुक्त गर्नुपर्छ र नेपाल एउटा शान्तिपूर्ण देशको रूपमा स्थापना गर्नुपर्छ।
लाग्यो उसका घरमा गएर लुट्न पाइन्छ? यही हो आन्दोलन, यस्तै हुन्छ आन्दोलन, यस्तै हुन्छ राजनीतिक आन्दोलन। लुटमार हो, आगजनी हो राजनीतिक आन्दोलन। त्यसकारण म हाम्रा जेनजी त घरै पछि छन्, घर घरमै छन् नि जेनजी भनेको। र जेनजीका नाममा केही भाइ बहिनीहरू सङ्गठित हुनुभएको छ, जेनजीका नाममा केही भाइ बहिनीहरूलाई गुमराहमा पारिएको छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू भर्खरकै हुनुहुन्छ, कलिलै हुनुहुन्छ, तपाईँहरूले धेरै बाँच्नु छ। यसै हिसाबले उद्योग धन्दामा आगो लाउँदै जाने हो भने, डिपार्टमेन्टल स्टोरहरू उद्योग लाउँदै जाने हो भने, होटलहरू बाल्दै जलाउँदै जाने हो भने, हाम्रा सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू जलाउँदै जाने हो भने, सिंहदरबार ध्वस्त पार्दै जाने हो भने, संसद भवन ध्वस्त पार्दै जाने हो भने, अनि के खरानी माथि बसेर तपाईँहरू सुखी हुन सक्नुहुन्छ भविष्यमा?